उच्च हिमाली क्षेत्रमा यार्सा गुम्बा, जटामसी, पाँच औले लगायतका बहुमूल्य जडीबुटी खाएका चौरी गाईको आलो रगत पिएमा गानो गोला, ग्यास्ट्रिक, कमलपित्त, मर्केको, सुन्निएको र पेट सम्बन्धी रोग निको हुने जनविश्वास छ। सोही जनविश्वासलाई आधार मानेर मुस्ताङमा चौरीको आलो रगत खाने संस्कारले निरन्तरता पाइरहेको हो। लामो समयसम्म निको नभएका रोगहरू चौरीको आलो रगत सेवन गरेपछि सन्चो हुने जनविश्वास छ।
म पहिला पनि आएको थिएँ, एकदम ग्यास्ट्रिकलाई ठिक गरेको थियो, अनि त्यही भएर अहिले नै आएको छु र ठिक हुन्छ। सबै आउने खाने जाने गरेको छन्, तर म पनि आएको अहिले म लगातार 3 वर्ष नै आएको छु।
उहाँहरूलाई सोधियो के कति कारण तपाईँहरू खानुहुन्छ, यो चाहिँ मान्छेको मान्छेको ब्लडसँग मान्छेकै ब्लड मिल्दैन, तर तथापि तपाईँहरूले यसरी खानुहुन्छ, के कति कारणले खानुहुन्छ भनेर सोद्धाखेरि उहाँहरू हामी चाहिँ ग्यास्ट्रिकको प्रब्लम छ, ग्यास्ट्रिकको प्रब्लम र यो ब्लड प्रेसर लो हुने प्रब्लम अनि रक्त अल्पता रगत कम भएको अवस्थामा हामीले खाँदाखेरि निको हुन्छ। त्यसर्थ हामी चाहिँ पहिला पहिलादेखि हामी विचार गर्छौँ, विचार गरेर हामी बारम्बार खाँदाखेरि हामी निको भएको कारणले हामी बारम्बार खाएका छौँ, आउने गरेका छौँ।
विशेष गरी मेलामा काठमाडौँ, पोखरा, बुटवल, भैरहवा, पाल्पा, म्याग्दी, बागलुङ र लमजुङ लगायतका जिल्लाहरूबाट आलो रगत सेवन गर्न आउने गर्दछन्।
म यहाँ आउनुको कारण नै 2-3 चोटि भयो, राम्रै भइरहेछ, त्यही भएर त्यही आशाले आएको हो। राम्रै लाग्छ मलाई, यस अरूले पनि राम्रै भएछ।
विशेष प्रकारको चक्कुले चौरीको घाँटी रेटेर निकालिएको रगत तत्कालै सर्वसाधारणले गिलासमा भरेर पिउने गर्दछन्। परम्परागत रूपमा मुस्ताङवासीले मान्दै आएको यो पर्वप्रति स्थानीय प्रशासन भने मौन नै रहँदै आएको छ।
अनि मलाई चाहिँ स्वास्थ्यमा पेटको समस्याको लागि आएको म खास भन्नुपर्दा धेरै हस्पिटलहरू मैले गएँ, अनि औषधिहरू खाएँ, तर ठिक भएन। अहिले चाहिँ खुन खाएपछि चाहिँ हालै चाहिँ ठिकै जस्तो महसुस भइरहेको छ र पछि।
मानवीय दृष्टिकोणले जिउँदो पशुको शरीरबाट रगत निकाल्ने कार्य उचित मानिँदैन। निकै संवेदनशील भए पनि कला संस्कृतिको जगेर्ना भन्दै मुस्ताङवासीले हरेक वर्ष यो पर्व उत्सवका रूपमा मनाउँदै आएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।